आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको 482 अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौं। प्राविधिक साथी मनोज अधिकारी सहित म दिनेश महत। आजको विषयवस्तुमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनसँग सम्बन्धित भएर कुराकानी गर्नेछु। कुराकानीको लागि इलामको माईजोगमाई गाउँपालिकामा नेपाली काङ्ग्रेसको सभापति पदका उम्मेद्वार युवा नेता बेद प्रसाद चापागाईसँग कुराकानी गर्नेछु।
हेलो, हजुर,
हेलो बेद प्रसाद चापागाईजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दिनेशजी।
के छ, आराम कुशल हुनुहुन्छ?
हजुर, एकदम आरामको चल्छु।
अधिवेशनको सरगर्मी अत्यन्तै बढेको होला।
होइन, स्वाभाविक हो यो आन्तरिक समस्या। अब माईजोगमाईका जो हाम्रा 118 जना क्रियाशील सदस्य बुद्धिजीवी छन्, यो समस्या साधारण हो, यो समस्या हल हुन्छ, यसलाई ठुलो विषय बनाइराख्नु परेको छैन, होइन?
हजुर।
यो त्यस्तो सरगर्मी भन्दा पनि त्यति उचित होइन, यो आन्तरिक समस्या हो। यो समाधान गर्नको लागि हामी आफू आफू आत्मनिर्भर छौँ, सक्षम छौँ, होइन? यसमा त्यत्रो दूरदृष्टिकोण राखिराख्नु पर्ने छैन। केन्द्रीय कार्य समितिले दिएको निर्देशन पालना गरेर जाने हो र यो चाहिँ एउटा मजबुत कार्य समिति बनाऊ, त्यो पार्टी सञ्चालन गर, त्यहाँको विकास निर्माणको जिम्मेवारी वहन गर, हरेक क्षेत्रलाई चाहिँ जो निगरानी गर भनेर दिएको निर्देशनलाई हामी कार्यान्वयन गर्न तयार छौँ, होइन? र अहिले म यो माईजोगमाई गाउँपालिकाको अहिले पार्टी सभापतिको चाहिने उम्मेदवारको लागि मैले आफूले घोषणा गरेको छु र हरेक दृष्टिकोणले तपाईँले भने जस्तो 8 वर्ष 1 महिना 29 दिन मैले यहाँ सभापति चलाएँ। त्यतिखेर सर्वदलीय थियो, त्यतिखेर विकास निर्माण कुराहरू धेरै अगाडि बढाइयो भने अर्को कुरा यो उम्मेदवारको पछाडि चाहिँ महत्त्वपूर्ण कुरा के छ भने दिनेशजी, हाम्रो शैक्षिक क्षेत्र माईजोगमाईको अत्यन्त पछाडि परेको छ। म सभापति भएपछि यो पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने र माईजोगमाई गाउँपालिकाको प्रत्येक वडालाई चाहिँ जो सङ्गठन अगाडि बढाएर यो स्थानीय सरकार नेपाली काङ्ग्रेसको बनाउने र पहिलो प्राथमिकता भनेको तपाईँको चाहिँ झुपडीको राजनीतिलाई टिपेर महलको सपना नदेखाइकन प्रत्येक वार्डबाट, हरेक वार्डबाट 15 जना गरिब किसानको पहिचान गरेर 15 देखि 20 हजार रुपियाँ अनुदानको व्यवस्था गर्ने र किसानको इच्छा अनुसार तपाईँको चाहिँ उनीहरूको जीवनस्तर उठाउने प्रयास गर्नेछु। त्यस पछाडि हरेक विद्यालयमा दरबन्दी कायम छैन, त्यो दरबन्दी कायम गर्नलाई विधि विधान खोजेर दरबन्दीलाई अगाडि बढाउनलाई मेरो सत्तामा रहे पनि प्रतिपक्षको भूमिका रहे पनि म त्यो पूर्णता गर्छु। अहिले यहाँलाई अवगत छ, हामीले अहिले कोभिडले गर्दा विद्यार्थी आएका छैनन्। अहिले हामीले चन्दा मागेर चाहिने जो स्कुलमा सरहरूलाई तलब भत्ता खाइराख्नु परेछ, सबै स्कुलमा निमाविका स्कुलको टिचरहरूले मावि सञ्चालन गर्नु परेको छ। यो शैक्षिक क्षेत्र अत्यन्त दुःखदायी छ र वास्तवमा शिक्षा, स्वास्थ्य र खानेपानीलाई जोड दिनुपर्नेमा म आफू सभापति भएँ। भोलि नेपाली काङ्ग्रेसको सरकार, स्थानीय सरकार बन्दै गर्दाखेरि तपाईँको यहाँ ठुल्ठुला भ्यू टावर एयरपोर्टको होइन, पहिला मान्छे शिक्षित हुनुपर्छ, स्वस्थ रहनुपर्छ, अनि एयरपोर्ट बन्नुपर्छ, अनि हवाईजहाजमा चढ्नुपर्छ भन्ने अभियान मेरो रहन्छ। र भोलि गएर तपाईँको यो माईजोगमाई गाउँपालिकामा निश्चित छ, हामी सहमतिको वातावरण बन्दै गर्दा पनि प्रक्रियामा जानु परे पनि चुनाव माहौलमा जाँदा बुद्धिजीवी दूरदृष्टिकोण राख्ने सबै साथीहरूको सल्लाह सुझाव चाहिँ अलिकति पुरानो 32 वर्षको राजनीतिलाई परित्याग गरेर हेरेको भन्ने कुराले सहयोग समर्थन छ। सबै साथीहरूले चाहिँ जो तपाईँ उठ्नुहोस् भनेर चाहिँ सल्लाह सुझाव दिएकोले मैले एक वर्ष अगाडिदेखि नै घोषणा गरेर अगाडि बढेको छु र मेरो स्वार्थ केही पनि छैन। हाम्रा प्रत्येक वार्डमा आफू आफू आत्मनिर्भर छन् साथीहरू, वडा कार्य समिति मजबुत बनेको छ। काहीँ काहीँ थोरै आन्तरिक द्वन्द्व भयो भने हामी यो अधिवेशन पछाडि जिल्लाको अथवा केन्द्रको अधिवेशन हुँदै गर्दा हामी ती समस्याहरू छन् भने आफू बसेर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर त्यो समस्या समाधान गर्छौँ। र मेरो उद्देश्य यति मात्रै हो कि यो गरिबको पीडालाई चाहिँ महल बनाउनु हुँदैन भन्ने कुरा र एउटा हिन्दीमा उखान छ, जिता थे जिसके लिए मरता थे उसके लिए भन्ने गीत छ। त्यो गीतलाई परिपूर्ति गर्नको लागि जनताको लागि मर्न पनि तयार हुनुपर्छ, जिउन पनि तयार हुनुपर्छ भनेर एउटा राजनीति हिसाब किताबले स्वार्थ होइन, राजनीतिलाई तपाईँको पेसा व्यवसाय होइन, तपाईँको चाहिँ निस्वार्थ भावना राखेर सेवाको भावना राखेर चाहिँ अगाडि बढ्नको लागि मैले गाउँपालिकाको उम्मेदवार दिएको छु। भोलि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यो मेरो स्वार्थ केही पनि छैन। एकपल्ट सभापति भइसकेपछि माईजोगमाईको चाहिँ अहिले कम्युनिस्ट पार्टीका साथीहरूले जुन तपाईँको चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ त्यो सफल पार्नको लागि पनि माईजोगमाई गाउँपालिका मात्रै नभएर प्रदेश सङ्घमा नेपाली कङ्ग्रेसको सरकार बन्नुपर्छ। हिजोको इतिहासले पनि प्रमाणित गरेको हुनाले अहिले म म एउटा यहाँको साधारण नागरिक हुँदाखेरि देशको सिङ्गो देशको चासो राख्नुपर्छ भन्ने मान्छे हुँ। हेर्नुहोस्, अहिले तपाईँको यत्रो बहुमतको लगभग लगभग सरकार थियो, जनता जनार्दन जनता न्यायाधीशको जुन निर्णय थियो, आज तपाईँको जनताको छातीमा वज्रपात गरेर यो सरकारले चाहिँ जो जनताको निर्णयलाई नर्कमा पुर्याएको छ, त्यसलाई पनि विश्लेषण गरेर हरेक माईजोगमाईका जनताहरू अहिले नेपाली कङ्ग्रेसप्रति अत्यन्त आकर्षित छन् र भोलि यो स्थानीय चुनावमा चाहिँ जो यो नेपाली काङ्ग्रेस सरकार बनाउन सकियो भने गरिबको पनि उद्धार हुन्छ, शिक्षा स्वास्थ्य खानेपानी बाटोघाटो निर्माण हुन्छ र यो अहिले नेपाली काङ्ग्रेस सरकार बन्यो भने प्रदेश सङ्घमा चाहिँ जो लिङ्क भएको मान्छे, चिनजान भएको मान्छे अगाडि बढाउनु पर्छ भनेर साथीहरूको सल्लाह सुझाव आएको छ होइन। त्यो पुरा गर्नको लागि पनि सरकार भनेको तपाईँको नेपाली कङ्ग्रेसको बन्नुपर्छ भन्ने कुरा उदाहरण अहिले तपाईँले देख्नु भएको छ। पहिलो संविधान सभाको चुनावमा भाइ कमलेश भाइ कमलेश भनेर उखान छ, तपाईँको मन्त्री चलाउनु भएको छ, एकजना कमरेड हाम्रै जिल्लाको हुनुहुन्थ्यो, तपाईँको उहाँले बसेको चौतारो बिर्सिनु भएको छ र हामी दुखी छौँ यसमा। त्यस कारणले हेर्नुहोस्, त्यत्रो महामारी जस्तो भूकम्प आयो, दोस्रो संविधान सभाको चुनावमा सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, रामशरण मन्त्री हुनुहुन्थ्यो। मैले त्यो इतिहास कोट्याउन किन खोजेको भन्दाखेरि कहिलेकाहीँ स्मरण होस्, हरेक नेपाली जनताले नेपालको हितमा, राष्ट्रको हितमा, यो देशमा भएको भ्रष्टाचारको विषयमा आवाज उठाउन सक्ने हिम्मतको विकास होस् भनेर पनि मैले सभापतिको दावेदार दिएको छु। यहाँलाई अवगत गरौँ, त्यतिखेर ठुलो भूकम्प गयो, फास्ट ट्र्याकबाट संविधान जारी गर्नु थियो, भारतको नाका पनि बिहोर्नु परेको थियो। त्यतिखेरको इतिहासले के गरेको छ त भन्दा संविधान पनि जारी भयो, रामशरण महतले लगभग 700 अरब जति विदेशी अनुदान भित्र्याउनु भयो। त्यो अनुदानबाट चाहिने जो छन् अहिले हेर्नुहुन्छ भने तपाईँ प्रष्ट देख्नुहुन्छ त्यो तत्कालीन विद्रोही माओवादीबाट केही ध्वस्त भएका संरचनाहरूलाई त्यो निर्माण गर्ने कुरामा त्यहाँ हामी इलाम नगरपालिकामा गएर हेऱ्यौँ भने सिडिओ कार्यालय, मालपोत कार्यालय अनि तपाईँको चाहिँ त्यो जिल्ला प्रहरी कार्यालय बनेका त्यही संरचनामा आज उद्घाटन शिलान्यास तपाईँको सत्तामा रहेका व्यक्तिले गर्दै गर्दा हाम्रो पार्टीले भन्ने सम्मको अभियान चलाएको छ। तर सत्य र यथार्थ नेपालीहरूले बोल्न नजानेको हो कि भनेर मलाई दुःख लाग्छ। अर्को कुरा म तपाईँको यति सानो ग्रास लेभलको एउटा कार्यकर्ता हुँदा पनि मलाई चिन्ताको विषय के छ भने आज पनि हाम्रा नेताहरूले सडकै प्रयोग गरिरहेछ। पञ्चायतकालमा पञ्चायत ढाल्न, राणा शासन फाल्नलाई सडक प्रयोग गर्नु पर्थ्यो भने त्यसको विकल्पमा संसद छ, अहिले सदन छ, सडकको आवश्यकता छैन भन्ने कुरा मैले आफूले महसुस गर्दाखेरि हरेक जनताहरू तपाईँको सडकमा निस्केर आवाज उठाउँछन्, डन्ठा प्रहार गरेका छ, टाउको फुटाएको छ। गणेशमानले भने जस्तो हामी जनता गोखाने नै रहेछौँ कि जस्तो कहिले काहीँ दुःख लाग्छ। यो तल झुपडीमा बसेर राजनीति गर्दै गर्दा पनि त्यत्रो विद्वानहरूको समूह छ, बुद्धिजीवी यो देशमा धेरै छन्। त्यो एमसिसीको विषयमा निष्कर्षमा पुग्ने क्षमता हुँदाहुँदै पनि यत्र सांसद बनाएर पठाउँदै गर्दा जनतालाई सडकमा उतार्नु यो धिक्कार हो। र यो माईजोगमाई गाउँपालिकाको भोलि सभापति भएपछि यसको पावर सो गर्नका लागि पनि प्रदेश सरकार केन्द्र सरकारको लागि पनि बेचकमा सभापतिमा आयो भने हरेक वडा कार्य समितिका सभापति, त्यो टिम, क्षेत्रीय प्रतिनिधि, माईजोगमाईका बुद्धिजीवी सबैको सहयोग लिएर हाम्रो आवाज चाहिँ केन्द्रसम्म पुग्न पुर्याउन सक्छु भन्ने आशा अपेक्षाका साथ मैले उम्मेदवार दिएको छु। दिनेशी आशा अपेक्षा छ।
तपाईँले त बेजी, तपाईँले सुनिश्चित छ मलाई सबैले सहयोग गर्नुहुन्छ भन्नुभएको छ। त्यति बेला त क्रियाशील सदस्यहरूले होइन, क्षेत्रीय प्रतिनिधिले तपाईँलाई भोट हाल्नुपर्छ।
म
क्षेत्रीय प्रतिनिधिको प्रतिक्रिया चाहिँ के छ? तपाईँ सबैसँग पुग्नु भएको छ, माईजोगमाई गाउँपालिकाको क्षेत्रीय प्रतिनिधिसँग उहाँहरू के भन्नुहुन्छ? तपाईँ कतिको योग्य हुनुहुन्छ उहाँहरूको लागि?
यस्तो छ, मलाई जिल्लामा जति मेरा आदरणीय नेताहरू हुनुहुन्छ उहाँ सबैको समर्थन छ। किनभने निष्पक्ष रूपमा तपाईँको निषेधको राजनीति गरेको छुइनँ, क्रियाशीलमा तपाईँको चाहिँ साथीभाइकै सल्लाह सुझाव अनुसार उहाँहरूले लिनुभएको छ र माईजोगमाईको समग्र सबै वार्डबाट सबैको चाहिने जो एक मत छ कि बेचापाङ्गालाई एकपल्ट दिन सकियो भने केही सुधार गर्छ, यसको स्वार्थ छैन भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ र तपाईँ ढुक्क हुनुहोस् भनेर हरेक ठाउँबाट फोन आएको छ, मैले फोन गरेको छु, ठाउँ केही गाउँमा गएर भेटघाट गरेको छु। अब मैले दुई तिनवटा दुई वटा जतिमा भेटघाटको कार्यक्रम राखेको छु। सबैको टोल टोलबाट तपाईँले उठ्नुपर्छ र एकपल्ट यो माईजोगमाईलाई परिवर्तन गर्नको लागि तपाईँ प्रयास गर्नुहोस्, तपाईँको स्वार्थ छैन भन्ने कुरामा तपाईँको मेरो हरेक 118 जना साथीहरूले सल्लाह सुझाव दिनुभएको छ र मेरो अहिले चाहिँ जुन साथीहरू उठ्ने कुरा भएको छ उहाँहरूसँग मेरो वार्ता भइराखेको छ। हाम्रो जो जो साथीहरू हुन्छ हामीसँग कहिले दुश्मनी पनि छैन, त म पनि भएको छैन होइन।
मैले साथीहरूलाई सहयोग गर्नुहोस्, एकपल्ट तपाईँलाई फेरि म त अर्कोपल्टि उम्मेदवार दिन तपाईँहरूलाई सहयोग समर्थन गरौँ भन्दाखेरि उहाँहरूको पनि सकारात्मक कुरा आएको छ। तर के चाहिँ हो भने सबै आदरणीय नेताहरू जो जसले जति काम गरेको छ त्यसलाई मैले सम्मान गर्नुपर्छ। अब हिजोको पिरियडमा तपाईँको कमी कमजोरी छन् भने पनि सुधारेर लानुपर्छ। साना कुरालाई तपाईँको माफी मिनाबाट यो सङ्गठन विस्तृत रूपमा गरेर हामीले यो माईजोगमाईको भविष्यको लागि एकपल्ट नेपाली कङ्ग्रेसको स्थानीय सरकार बनाउन सक्यौँ भने मलाई साह्रै दुःख लागेको यो झुपडीको राजनीतिलाई लिएर महलको सपना देखाएछ। हिन्दीमा उखान छ नि, महलमा रहने वाला गरिबका दिल भन्ने, त्यो स्थिति छ यो देशमा। त्यसको अन्त्य गर्नको लागि पनि मेरो माईजोगमाई गाउँपालिकाको सभापतिको दावेदार हो। र यो मैले
बेजी, अब जिल्लाको नेता बिना तपाईँहरूको राजनीति केही चल्दैन है। खालि तपाईँहरू जति बेला पनि टिमको मात्रै कुरा गर्नु, तपाईँ पनि जिल्लाको नेताको भरमा चल्नु भएको छ होइन त?
म जिल्लाको नेताको पछाडि लागेर चल्ने होइन, स्थानीय चुनावलाई
तपाईँले भन्नुभयो त अघि सबैको जिल्लाको नेताको समर्थन छ भन्नुभएको छ नि त तपाईँले अघि नै सुरुमा।
होइन, मलाई सबै नेताको समर्थन छ, सबै सबै
अनि तपाईँहरू गाउँको राजनीति गर्ने मान्छेलाई किन जिल्ला चाहियो? अहिले तपाईँहरूको गाउँपालिका काफी छैन?
सब होइन। यस्तो छ, हाम्रा जिल्लाका नेताहरू सम्मानित हुनुहुन्छ, सही मान्छे आओस्, सही छनौट गर्ने कुरामा उहाँहरूको दुविधा छैन। किन मेरो विषयमा म निष्पक्ष छु र म सही ढङ्गले प्रस्तुत हुन्छु भन्ने कुरा मेरा जिल्लाका आदरणीय नेताहरू सबैलाई अवगत छ यो कुरा। त्यस कारणले गर्दाखेरि उहाँहरूको समर्थन दिएर आए पनि केही फरक पर्दैन। ऊ तपाईँको निष्पक्ष छ, निष्ठाको राजनीति गर्छ, त्यसले चाहिने जो निषेधको राजनीति गर्दैन। हिजो तपाईँको चाहिने जो सर्वदलीय मिटिङदेखि नै यसले राम्रा काम गरेको छ, त्यहाँ सम्मानित कामहरू गरेको छ, हरेक ठाउँमा खटेको छ भन्ने कुरा उहाँहरू सबैलाई अवगत छ। र मेरो पहिचान मैले इलाम जिल्लाको तपाईँको धेरै भूभागमा बनाइसकेको छु र सबै साथीहरूले चिन्छन् होइन। तर मैले तपाईँको माथिल्लो स्टेपमा किन उम्मेदवार दिने त? अहिले म तपाईँको माईजोगमाई बसेर एकपल्ट चाहिँ काम गरेर नेपाली कङ्ग्रेसको स्थानीय सरकार बनाउन सकेँ भने मैले त्यस्तो ठुलो सम्मान छैन। मैले तपाईँको जाने जो त्यत्रो ठुलो सम्मान पाउला भन्ने भन्दा पनि मेरो चिन्ता र चासो भनेको यो गरिबको झुपडीको विषयवस्तु, शिक्षाको विषयवस्तु अत्यन्त महत्त्वपूर्ण मैले ठानेको छु र यो मलाई स्वार्थ केही पनि छैन। कुनै पद जिम्मेवारी देला, टिकट देला भन्ने आशा भन्दा पनि सङ्गठन विस्तार गरेर माईजोगमाई काङ्ग्रेसको सरकार बनाएर त्यो आएको अध्यक्ष उपाध्यक्षलाई चाहिने जो झोपडीमा लगेर तपाईँको देखाएर चाहिँ यहाँ के के काम गर्नुपर्छ तपाईँहरूले हेर्नुहोस् भन्ने यो अभियान चलाएर चाहिँ म तपाईँको चाहिने जो एकपल्ट सभापति भएँ भने फेरि म दोहोऱ्याएर यहाँ सभापति लिन आउँदिनँ। मलाई साथीहरूको सल्लाह सुझाव के छ भने अलिकति दूरदृष्टिकोण राख्ने व्यापारी वर्ग, बुद्धिजीवी, शिक्षक, पूर्व शिक्षकहरू र तल झुपडीमा बसेका जो जो मान्छेको मैले काम गरेका थिएँ तपाईँलाई सहयोग पुग्छ, हामीले पनि सहयोग गर्छौँ भनेर दिएको बाचालाई पुरा गर्नको लागि मैले सभापति उम्मेदवार दिएको छु दिनेशजी।
तपाईँहरू अब तपाईँले सभापति पदको तपाईँले दिनुभयो उम्मेदवारी होइन, अब उपसभापति, सचिव, सहसचिव त्यस्तै गरेर अन्य समितिहरूमा चाहिँ कता कताबाट माइजोगमा 6वटा वडा छन्, त्यसमा चाहिँ को को पर्नु भएको छ तपाईँदेखि बाहेक?
र अब हजुर हजुर सभापतिमा एकजना मित्र हाम्रो राजेश देवानजी हुनुहुन्छ होइन।
होइन, मैले तपाईँको टिमको कुरा गरेँ कि तपाईँ जहाँबाट उठ्नु भएको छ तपाईँको टिमको।
यस्तो छ, मात्रै मेरो चाहिँ निष्पक्ष रूपमा माईजोगमाई गाउँपालिका सबैलाई अवगत छ, मैले एउटा सभापतिको भोट मात्रै मागेर हिँडेको छु।
तपाईँदेखि उपसभापतिहरू हुनुहुन्न, सचिव हुनुहुन्न कोही पनि?
छैन, तपाईँको चाहिँ जो मैले टिम कसेर तपाईँ यो उपसभापति उठ्नुहोस्, तपाईँ सचिवमा उठ्नुहोस् भनेर मैले कतै बाचा गिराएको छुइनँ होइन।
हजुर
मैले मात्रै एउटा सभापतिको उम्मेदवारको भोट मागेर सभापति जिताउनुहोस्, तपाईँहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा इच्छा आकाङ्क्षा कहाँ छ म त्यो कुरालाई अहिले लिएर हिँड्न। मैले एउटा व्यक्तिगत रूपमा सभापतिको उम्मेदवार दिएर सभापतिको मात्रै भोट मागेको छु होइन। त्यसमा मेरो टिममा यो छ ऊ छ भन्ने तपाईँको कहीँबाट पहिचान अहिलेसम्म भएको छैन। अब तपाईँको 9 गते भएपछि को छ उपसभापति बन्ने, को सचिव बन्ने भन्ने कुरा अब आउला, त्यो आशा गरौँ।
होइन, अनि तपाईँ यत्रो भोट मागेर हिँड्न तपाईँको पछाडिका अन्य पदहरू पनि महत्त्वपूर्ण होइनन्।
तर अहिले मलाई चाहिँ
अब तपाईँ त अगाडि बढिसक्नु भएको छ, जिल्लाका सबै नेताले समर्थन गरेपछि तपाईँलाई मात्र जिल्लाका नेताहरू सबै बोकेर हिँड्दै हुनुहुन्छ अहिले?
यस्तो छ होइन, त्यसरी बोक्ने होइन, समर्थन हो। यो मान्छे परिपक्व र स्थायित्व हो, यसको स्वार्थ छैन भन्ने कुरा आदरणीय नेताहरूलाई थाहा छ। यहाँ तपाईँले जुन अहिले एउटा टिमको कुरा गर्नुभयो, उपसभापतिको कुरा, सचिवको कुरा, साथीहरू आफू आफू तयारी गरेर हिँडेको कुरा थोरै मलाई जानकारी आएको छ। म फेरि तपाईँको त्यो निषेधको राजनीति नगर्ने र एउटा सभापति भएकोले तँ उठ म उठ भन्ने होइन। इच्छा आकाङ्क्षा तपाईँको लोकतान्त्रिक अभ्यासमा जो कोहीलाई पनि अधिकार छ। तपाईँलाई अवगत छ, एउटा क्रियाशील सदस्य भइसकेपछि गाउँपालिका सभापति मात्रै होइन, केन्द्रीय सभापतिसम्म दाबी गर्ने चाहिँ जो नेपाली काङ्ग्रेसमा हैसियत भएको नाताले सबै हामी स्वतन्त्र छौँ, जो आए पनि मेरो सम्मान छ। मेरो लागि तपाईँको चाहिँ कसैलाई छेकथुन गरेर तँ आइज तँ नआइज भन्ने अधिकार हैसियत छैन होइन। म आफू स्वतन्त्र हुँदै गर्दा र सभापतिको दावेदार बन्दै गर्दाखेरि तँ फलानु आउनु हुँदैन, तँ आउनुपर्छ भनेर चाहिँ जो म यो अवस्था सिर्जना गर्दिनँ। किनभने भोलि माईजोगमाई गाउँपालिका सभापतिको उम्मेदवार बनेर निश्चित छ, म जित्दैछु, प्रक्रियामा गए पनि सहमतिमा गए पनि। त्यस कारणले भोलि त्यो तिक्तता हुने हिसाबले तँ आउनुपर्छ भनेर यो टिम कसेर जाने होइन। सबैलाई निष्पक्ष, स्वतन्त्र, सहमति, सहकार्य र एकताबाट अगाडि बढाउनु पर्छ भन्ने कुरामा मेरो दूरदृष्टिकोण छ। त्यतिखेर सबैको सल्लाह सुझावलाई त सम्मान गरेर अगाडि बढ्नु पर्ने हुनाले म सभापतिमा तँ उठ, उपसभापति तँ उठ, यो तपाईँको चाहिँ विभाजनको उसमा लाँदिनँ म। हाम्रो जुन काङ्ग्रेसका थोरै तिक्तताहरू छन् भने त्यसको अन्त्य गर्नको लागि र सङ्गठनलाई मजबुत बनाउन केही त्यस्ता कमी कमजोरीहरू छन् भने बसेर वार्ता गरेर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने, वडामा आवश्यकता अनुसार चाहिँ वडा कार्य समितिले जानकारी गराउँछ, मैले गएर त्यहाँ हस्तक्षेप गर्ने होइन। उहाँहरूको अधिकार बेग्लै छ, गाउँपालिका बेग्लै छ, जिल्ला कमिटी प्रदेशको आफ्ना आफ्ना अधिकार छन् र आवश्यकता अनुसार तपाईँको चाहिँ परिचालन हुने भन्दा विकल्प हाम्रो हुँदैन। अर्काको अधिकारलाई खोज्न तलतिर झर्ने माथि जाने हाम्रो हैसियत अधिकार हुँदैन। किनभने मेरो जति अधिकार हुन्छ वडाको सभापतिको पनि त्यतिकै अधिकार हुन्छ, एउटा क्रियाशील सदस्य मात्रै नभएर तपाईँको चाहिँ साधारण सदस्यको पनि त्यत्तिकै अधिकार हुन्छ भन्ने कुरा मैले महसुस गरेरै यो सभापतिको उम्मेदवार दिएको हुँ। र मैले तपाईँको सभापतिको उम्मेदवार दिँदै गर्दा उपसभापति यो टिम कसेर हिँड्नु भनेको तपाईँको चाहिँ अलिकति अप्ठ्यारो हो। भोलि चुनावलाई पर्ने असरहरूलाई पनि मध्यनजर राखेर बढ्नुपर्छ। सभापतिको पद मात्रै सबै थोक होइन, भोलि जनताको जिम्मेवारी लिनुपर्छ, जनता समक्ष भिड्न सक्नुपर्छ। हामीले चाहिँ भोलि गाउँपालिका बनाउन सक्यौँ, हामीले जित्न सक्यौँ भने जनताका इच्छा आकाङ्क्षा तपाईँको धेरै भए पनि हामी तपाईँको कति प्रतिशतसम्म पुरा गर्न सक्छौँ भनेर लाग्नुपर्ने विषयमा म अहिले सभापतिको दावेदार हुँदाखेरि भोलि पार्टीलाई विभाजन गर्न तँ फलाना ठाउँ अमुक ठाउँ उठ भनेर चाहिँ जो हिँडेर निषेधको राजनीति गरे भने तपाईँको माईजोगमाई अगाडि बढ्दैन र समग्र माईजोगमाईका गरिब किसानहरूको तपाईँको चाहिँ जो यी शैक्षिक क्षेत्रका खानेपानीका विद्युतका कुराहरू पनि अगाडि बढाउनुपर्छ। यो सहकार्य र सहमतिमा जानको लागि मात्रै मेरो एउटा दावेदार हो सभापतिको उम्मेदवार र दूरदृष्टिकोण राख्ने बुद्धिजीवीहरूलाई पनि ठिक छ भाइ दाई भनेर मलाई आशीर्वाद दिनुभएको छ। निश्चित छ हामी प्रक्रियामा गयौँ भने पनि लगभग लगभग बुद्धिजीवीहरूले तपाईँको सहमतिको बाटो यहाँ बनाइदिनुहुन्छ र एकपल्ट सभापतिको उम्मेदवार म भन्दै गर्दाखेरि एकपल्ट बेरलाई चानस दिउँ भन्ने खालको भूमिका पनि निर्वाह गर्नुहुन्छ भन्ने आशा अपेक्षा पनि मैले राखेको छु। आजको अधिवेशन सरेको कारणले गर्दाखेरि अलिकति थोरै हामीले 2-4 दिन चाहिँ जो अब समय त्यस्तो प्राप्त भएको छ, अब हेर्दैछौँ दिनेशजी, अब प्रक्रियामा जाँदाखेरि त्यो होला।
अनि यहाँको कुरा अनुसार त म सभापति बन्ने हो, जसरी पनि अन्य कार्य समितिहरू जसुकै बन्नु जहिलेसुकै आउनु भन्ने खालको तपाईँ टिम चाहिँदैन तपाईँलाई काम गर्न।
त्यतापट्टि कल्पनै नगर्नु न। माईजोगमाईमा 101 नेताहरू छन्। तपाईँको सभापतिको दावेदारदेखि उपसभापति, सचिव र कार्य समितिमा सुन्नुहोस् है, यहाँ केही कमी कमजोरी छैन। सभापतिको मैले दावेदार गर्दै गर्दाखेरि यहाँ कमजोर छ, यहाँ सभापति टिम दह्रो आउँदैन भन्ने कुरा त मैले त आशै राखेको छैन। मभन्दा अग्र सक्रिय मानिसहरू पनि इच्छा आकाङ्क्षा राख्नु भएको छ, तर तपाईँ यहाँ बस्नुपर्छ, तपाईँले यहाँ बस्नुपर्छ भनेर मैले उहाँहरूलाई दिएँ भने मैले दिएका मान्छेहरूले तपाईँको चाहिँ जो गाउँपालिका चलाउन सक्छ। राजनीतिक क्षेत्रमा आउने त आत्मनिर्भर भएर म लिडर छु, कसैको होरीमा कुद्दिनँ, म सक्षम छु, म आत्मनिर्भर छु, जनताको प्यारो भएर अगाडि बढ्न सक्छु भन्ने व्यक्तित्वहरूको यहाँ अभाव छ त। त्यस कारणले गर्दाखेरि गाउँपालिका यति मजबुत बन्छ। तपाईँलाई 10 गते यसको रिजल्ट तपाईँले पाउनुहुन्छ, 9 गते लगभग सम्भव भएसम्म 9मै पाउनुहुन्छ, 9-10 गते पाउनुहुन्छ। र म यो टिमको विषयमा कहिले पनि सम्मान गर्दिनँ। किन भन्नुहोस् न, टिम लिएर हिँड्नुपर्छ भन्ने कुरा लोकतान्त्रिक अभ्यासै होला, तर जे होस् गाउँपालिकामा परिपक्व र स्थायित्व समिति आउँछ, जुन समिति तपाईँको चाहिँ जो मजबुत हुन्छ त्यसले भोलि यो टिमले तपाईँको माईजोगमाई गाउँपालिकाको स्थानीय सरकार बनाउँछ र जनता जनार्दन न्यायाधीशहरूको चाहिँ भोटलाई सम्मान गरेर चाहिँ विकास निर्माण लाग्छ भन्ने कुरामा दुविधा छैन।
हस्, धन्यवाद। निकै व्यस्त भएर रेडियोमा समय दिनुभयो र छोटो कुराकानी भए पनि एकदम समय सान्दर्भिक कुराकानी गरिदिनु भयो, यस लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनेशजी, समय दिनुभयो। तपाईँ र तपाईँको यो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। जय नेपाल हजुर। ल।
हस्, धन्यवाद। आदरणीय श्रोता, तपाईँले अहिले सुन्नुभयो माईजोगमाई गाउँपालिकामा नेपाली काङ्ग्रेसको सभापति पदका उम्मेद्वार युवा नेता वेद प्रसाद चापागाईसँगको कुराकानी। अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो, त्यसको लागि तमाम श्रोतालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राविधिक साथी मनोज अधिकारी सहित दिनेश महत पनि कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार।